गत हप्ता हामीले डाक्टर प्रेम जोशीसँग बर्खाको समयमा ज्वरोको बिरामीको संख्या अत्याधिक देखिने भएकोले यस विषयमा कुराकानी गरेका थियौँ। आज हामीले डेङ्गु ज्वरो सम्बन्धी तिनै लम्कीचुवा अस्पतालमा कार्यरत मेडिकल अधिकृत डाक्टर प्रेम जोशीसँग गरिएको कुराकानी अबको क्रममा।
जस्तो डाक्टर साहब, हामीले अघिल्लो हप्ता चाहिँ यो बर्खाको समयमा चाहिँ ज्वरोको बिरामीहरूको सङ्ख्या अत्याधिक मात्रामा आयो भनेर हामीले चाहिँ कुराकानी गरेका थियौँ। अब यो अहिलेको समयमा तपाईँको बर्खाको समयमा डेङ्गु ज्वरोको बिरामीको सङ्ख्या पनि अत्याधिक मात्रामा आइरहेको छ। यो डेङ्गु ज्वरो भनेको के हो, यो कसरी सर्ने गर्छ?
सर्वप्रथम त नमस्ते हजुरलाई र हाम्रो त्रिवेणी मिडियालाई र सँगसँगै हाम्रो सबैले त्रिवेणी मिडिया हेर्नुहुने श्रोताबिनहरूलाई। अब अस्ति हामीले ज्वरोको बारेमा त धेरै कुराहरू पनि भनेको थियौँ। सँगसँगै अहिले बर्खाको महिनामा अब डेङ्गु ज्वरो पनि एकदमै बढेको छ। हाम्रो ओपिडीमा पनि डेङ्गुको बिरामी लगभग हामीले 50वटा बिरामी हेऱ्यौँ भने त्यसमा 10-12वटा बिरामी त डेङ्गुको आउनुहुन्छ। अब सँगसँगै आजको लागि हामी डेङ्गुको बारेमा के छ भनेर बुझ्न चाहन्छौँ। अब सर्वप्रथम त डेङ्गु ज्वरो के हो र यसको कसरी सर्छ भनेपछि डेङ्गु एउटा भाइरल ज्वरो हो है। भाइरल ज्वरो जुन एउटा लामखुट्टेको टोकाइबाट सर्दछ। लामखुट्टे पनि विभिन्न किसिमको हुन्छ कि विभिन्न जात प्रजातिको हुन्छ। विशेष गरेर डेङ्गु चाहिँ हजुरको एडिज इजिप्टाई भन्ने नामक लामखुट्टे हुन्छ, उसले टोक्यो भने त्यो सर्ने हो। र विशेष गरेर यो लामखुट्टे चाहिँ बिहान र दिउँसोतिर सक्रिय हुन्छ क्या। अनि मानव कसरी सर्छ यो भनेपछि हजुरलाई एउटा एडिज इजिप्टाई नामक लामखुट्टेले टोक्यो एउटा सङ्क्रमण व्यक्तिलाई भने अब त्यो व्यक्तिलाई टोकेको लामखुट्टेले एउटा स्वस्थ व्यक्तिलाई टोक्यो भने त्यसपछि यो सर्ने गर्दछ। यसरी सर्ने माध्यम यस्तो हुन्छ।
ए, अनि कस्तो यसले टोक्यो भने चाहिँ कस्तो खालको लक्षणहरू देखा पर्छ?
विशेष गरेर कस्तो हुन्छ भने यसको टोकाइबाट र यो रोग डेङ्गु रोगबाट हुने लक्षणहरू भनेको मुख्यतः यसमा एकदमै उच्च मात्रामा ज्वरो आउँछ। एकदमै उच्च मात्रामा ज्वरो आउने, मान्छेहरूलाई बिरामीहरूलाई एकदमै गाह्रो हुने, पसिनाहरू आउने, अर्को सँगसँगै टाउको एकदमै विशेष जोरले दुख्ने गर्दछ टाउको चाहिँ। अनि विशेष गरेर अर्को भनेको मांसपेशीहरू दुख्ने, मासुहरू एकदमै दुख्ने, जोर्नीको भागहरू एकदमै दुख्ने गर्दछ। हड्डी कसै कसैलाई त एकदमै हड्डीको भाँचेपछि दुख्छ नि पीडा, त्यस्तो किसिमको दुखाइहरू पनि हुन्छ। अर्को गरेर यसो कसै कसैलाई चाहिँ उल्टीहरू एकदमै बढी आउने, खाना खान मन नलाग्ने, विशेष गरेर अर्को चाहिँ एउटा विभिन्न रातो डाबरहरू आउँछ कि एलर्जी जस्तो रातो रातो दानाहरू हुन्छ, दानाहरू एकदमै छरेर आउने, सानो सानो मात्रामा हुन्छ र त्यो दाना दाबेपछि हजुरको त्यो हराउने गर्दछ अनि फेरि आउने गर्दछ, त्यस्तोहरू पनि हुन्छ। र अझै बढी गाह्रो भएको केसमा चाहिँ कसै कसैलाई चाहिँ नाकबाट गिजाबाट खुनहरू आउने गर्दछ।
ए, जस्तो डेङ्गुले सङ्क्रमण गरिसकेपछि यसबाट बच्न चाहिँ के उपचार छ, कसरी बच्न सकिन्छ?
अब यस्तो छ हेर्नु, डेङ्गु विशेष कस्तो छ भने यसको वास्तवमा अब डेङ्गुको लागि भनेर नै यसको लागि यो औषधि हो भनेर अहिलेसम्म त्यस्तो कतै पनि पत्ता लागेको पनि छैन, बनेको पनि छैन। अब विशेष हामीले चाहिँ कस्तो गर्छौँ भनेपछि यसको जसको लक्षण देखिन्छ नि डेङ्गुको लक्षण, त्यो ज्वरो आयो भने ज्वरोको औषधि दिने, उल्टी भयो भने उल्टीको औषधि दिने, त्यसको हामी त्यसरी उपचार गर्ने गरेका छौँ। विशेष गरेर अब यो कस्तो हुन्छ भनेपछि हजुरको 80देखि 85, 80देखि 90% बिरामीहरू त प्रायः घरमै बसेर पनि निको हुन सक्नुहुन्छ। उसको लागि उहाँहरूले विशेष पानीको यो रोगमा हजुरको शरीरमा पानीको मात्रा पनि एकदमै कम हुने गर्दछ क्या। त्यो लागि पानीको मात्रा एकदमै बढाउनु पर्यो बिरामीहरूले घरमै उपचार गरेर राख्नु भएको छ भनेपछि। अनि झोलिलो कुराहरू एकदमै बढी खानु पर्यो। अनि तपाईँको उहाँले भन्नुहुन्छ के खाने के नखाने उपचार हुँदाखेरि भन्नुहुन्छ बिरामीहरूले यस्तोले। म उहाँहरूलाई के भन्न चाहन्छु भने खाना मात्रा जे हजुरले पहिला घरमा खानुहुन्थ्यो, घरमा खानेकुराहरू दाल भात तरकारीहरू छ नि, त्यस्तो खानेकुराहरू एकदमै जुन खाँदै हुनुहुन्छ त्यो नै खानुमा बार्ने भन्ने त्यस्तो केही हुँदैन। अब बार्ने भनेको हजुरको अब त्यही झोलिलो यो बोसोयुक्त खानाहरू बढी नखानु, चिकन खाँदै हुनुहुन्छ भने छालाहरू निकालेर खानुहोस्, अनि खसीहरू खानुभएको चाहिँ बोसो नभएको पात भागहरू हुन्छ नि, त्यस्तो खाएपछि यो प्राय 80देखि 90% बिरामी त घरमै निको हुन सक्नुहुन्छ।
जस्तो अब यो डेङ्गु नियन्त्रण गर्नको लागि सरकारवाला निकाय र स्वास्थ्य संस्थाहरूले चाहिँ यसको लागि के पहल कदमी गरेको छ र के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
अब यस्तो हुन्छ हेर्नु, कस्तो छ भने अब सरकारले पनि यसमा विशेष भूमिका त खेलि नै रहेको हुन्छ, विभिन्न प्रोग्रामहरू पनि गरि नै रहेको हुन्छ। अनि हामीले पनि आफ्नो आफ्नो तर्फबाट पनि गर्न सक्ने कुराहरू प्रोग्रामहरूमा गइ नै रहेको हुन्छौँ। हाम्रो स्वास्थ्य संस्थाहरूले पनि विशेष प्रोग्रामहरू गरिराख्नु भएको हुन्छ। अब प्रायः जस्तो हजुरको अहिले हाम्रो देखाइ अनुसार चाहिँ स्वास्थ्य संस्थाबाट र सरकारहरूबाट तर्फबाट चाहिँ यो डेङ्गुको यो नष्ट गर्ने लाभाहरू बस्ने ठाउँहरू हुन्छ कि खाल्डाखुल्डीहरू, त्यो नष्ट गर्ने प्रोग्रामहरू प्रायः भइरहेको हुन्छ समुदायमा। अनि अर्को भनेको जहाँ जुन ठाउँमा डेङ्गुको अब मच्छरहरूको बढी वृद्धि छ त्यस ठाउँ सरकारहरूले विशेष आफै स्प्रेहरू हान्ने प्रोग्रामहरू पनि गर्नुहुन्छ र मुख्य भनेको जनचेतना कार्यक्रमहरू पनि गरिराख्नु भएको हुन्छ। र यसको लागि विशेष अब हजुरले हामीले सरकारले मात्रै गर्छ, स्वास्थ्य संस्थाले मात्रै गर्छ भनेर मात्रै यो सफल हुँदैन। यसको लागि मेन जनसमुदाय जनताहरू पनि विशेष आफ्नो भूमिका खेलेपछि, हामीले भनेको जस्तो गरेपछि मात्र यो नियन्त्रण गर्न सकिन्छ। र।
सरकारको भूमिकाहरू पनि यस्तै यस्तै नै भइरहेको छ।
अन्तिममा के भन्नुहुन्छ डेङ्गु सङ्क्रमणबाट बच्नको लागि?
अब म के भन्छु भने अब डेङ्गु हजुरको कस्तो किसिमको हो भने अहिले हाम्रो गर्मी महिना छ र सँगसँगै पानीहरू पनि परिरहेको छ। डेङ्गुको लागि विशेष मनपर्ने मौसम भनेको यो नै हो होइन। अब डेङ्गु हजुर कस्तो हुन्छ भनेपछि यसको विशेष बस्ने ठाउँ भनेको जहाँ खाल्डाखुल्डीहरू हुन्छ नि, पानी जम्ने ठाउँहरू हो, खाल्डाखुल्डी जम्मा विशेष यो बस्ने गर्दछ, यसले आफ्नो अन्डाहरू पार्ने ठाउँ त्यो नै हुन्छ। त्यस्तो छ भने विशेष हाम्रो समुदायको ठाउँहरू छ भने जनताले नष्ट गरेर बस्नुहोस् भन्छु। अब घरमा बस्नु भएको छ भनेपछि प्रायः पानीमा बस्ने गर्दछ कि। अब खाने गिलासहरूमा हाम्रो समुदायमा हाम्रो परिवारमा कस्तो बानी हुन्छ भनेपछि गिलास खायो, गिलासमा पानी खायो, त्यहीँ आधा रहन्छ, खुल्ला छोडिदिने, अनि पछि त्यो पानी नै खाने, जगमा पनि त्यसरी नै खाने गर्नुहुन्छ कि। त्यस्तो छ भनेपछि ढाकेर छोपेर बस्नु गिलासलाई, जगलाई। अनि सकिन्छ भनेपछि हजुरको यो हाम्रो पानी ट्याङ्कीहरू हुन्छ त्यहाँ पनि प्रायः बसिराख्छ डेङ्गु प्रायः बस्ने घरहरू नै त्यो नै हो। त्यसको लागि चाहिँ हजुर अब सकिन्छ भने 7 देखि 10 दिनमा आफ्नो ट्याङ्की, घरको ट्याङ्कीहरू पटक पटक सफा गरेर राख्नु 7 देखि 10 दिनमा त्यो गर्नु। अनि विशेष अब मानव डेङ्गु भएको जस्तो शङ्का लागेको छ हामीहरूलाई, अब घरमै उपचार गरेर राख्नु भएको छ भनेपछि अब हामीले अगाडि के भनेका थियौँ हजुरको एउटा एडिस एजिप्टी नामक लामखुट्टेले सङ्क्रमण व्यक्तिलाई टोकेर त्यो टोकेको मच्छरले अर्को स्वस्थ व्यक्तिलाई टोक्यो भने सर्ने भनेर भनेका थियौँ। अब घरमै बसिराख्नु भएको छ भनेपछि त्यस्तो शङ्का लागेको आफ्नो कोही घर परिवारको मान्छेहरू हुनुहुन्छ भनेपछि उहाँलाई बरु छुट्टै राख्नुहोस्, छुट्टै पनि एउटा झुलभित्र राख्नुहोस् कि प्रायः जस्तो सो झुलभित्र राख्नुहोस्, जसरी लामखुट्टे उसलाई टोक्ने भएन नि त, उसलाई मात्रै छ भनेपछि उहाँहरूलाई हुने भयो, अरू घरको परिवार स्वस्थ हुने भए उहाँहरू बस्नु हुने भयो, त्यो गर्नु। अनि अर्को विशेष भनेको बिहान र दिउँसो सक्रिय हुन्छ क्या यो लामखुट्टे चाहिँ। यसको लागि सकिन्छ भने पुरै फुल मात्रा बच्चा बच्चीहरूलाई हामीहरूलाई पनि त्यो मान्छेलाई फुल मात्रामा लुगाहरू लगाएर मात्र घरमा बस्ने, बाहिर बस्ने त्यो गर्नुहोस्। अब वास्तवमा कस्तो हो भनेको डेङ्गु भनेको एउटा गम्भीर रोग चाहिँ हो, तर एउटा गम्भीर नहुन दिनको लागि चाहिँ हामी समयमै सतर्क भयौँ भने यसबाट हामी आत्तिनु पर्ने त्यस्तो केही पनि हुँदैन। त्यो सब डेङ्गु जहाँसम्म सङ्क्रमण आफै धेरै जसो भइ।
हस्, यो महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद।
धन्यवाद हजुरलाई पनि र त्रिवेणी मिडियालाई पनि पटक पटक आएर यसको स्वास्थ्यको बारेमा जानकारी दिइराख्नु भएको छ, हाम्रो जनसमुदाय दिइराख्ने कोसिस गर्नु भएको छ, यसको लागि पनि विशेष धन्यवाद भन्न चाहन्छु। र अझै बर्खाको महिना छ, गर्मीको महिना छ, डेङ्गु सँगसँगै अरू अरू टाइफाइडको रोगहरूको बिरामीहरू पनि आइराख्नु भएको छ। र विशेष गरेर हाम्रो अहिले बच्चा ओपिडीमा आउँदाखेरि बच्चाहरूलाई विशेष पेट दुख्ने भनेर आइराख्नु भएको छ कि त्यो नाइटोको वरिपरि, त्यसको लागि विशेष अब खानेकुरामै ध्यान दिन भन्छु मैले। तातो पानीहरू उमालेर खुवाउनु होला, बच्चा बच्चीको हातहरू छ भने साबुन पानी धोएर मात्रै खुवाउनु होला, जो स्वस्थ भएर बस्नु होला।